म बद्रीप्रसाद दाहाल, नीलकण्ठ प्रज्ञा प्रतिष्ठान। आज कुशे औँसी, फेरि सोमबार। सोमबारको कुशे औँसी यो बिरलै प्राप्त हुन्छ। सत्ययुगमा यो पर्दै पर्दैन, त्रेतायुगमा र द्वापरयुगमा पर्न सक्छ। तर पाण्डवहरूको 12 वर्षको वनवास र 3 वर्षको गुप्तवासमा यो परेन। कलियुगमा चाहिँ यो परिरहन्छ। वर्षको 2 पटक पनि पर्न सक्छ र एक पटक पनि। आज बहुतै राम्रो दिन परेको छ। सोमबार पनि हामी बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाई धुवाई गरेर अनि त्यसपछि आफ्नो देवताको पूजा गरेर अनि कुश बारीमा गएर कुशलाई पूजा गर्छौँ। पूर्व उत्तर मुख भएर अर्थात् ईशान कोणपट्टि मुख बनाएर हामीले पूजा गर्नुपर्छ र हात जोडेर के भन्नुपर्छ भन्दा, विरञ्चिना सहोत्पन्न परमेष्ठि निसर्गत नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। यो भनिसकेपछि अनि हाम्रो मुठी दाहिने हात त्यो जरामा, कुशको जरामा लिएर गएर ओम होम फट भनेर चाहिँ थुत्न पर्छ। यसरी आजको सोमबार कुशे औँसीको दिन परेको छ। नबोलिकन हामी बिहानै नुहाएका छौँ र यो समयमा उखालेको कुश 12 वर्षको लागि, त्यसको डेट, त्यसको मिति 12 वर्षको लागिसम्म काम चल्छ। तर अरू बेलामा उखेलेको कुशे औँसीको कुश 1 वर्षसम्मको लागि मात्रै काम लाग्छ भने अब औँसी बाहेक अरू तिथिमा, कुशे औँसी बाहेक अरू तिथिमा उखेलेको कुश त्यो एक दिनको लागि मात्रै काम लाग्ने हुन्छ। यसैले यसमा ठुलो वैज्ञानिक रहस्य छ, यो छोटो समयमा भन्न सकिँदैन। र आज पिताको मुख हेर्ने पनि महत्त्वपूर्ण दिन। वास्तवमा के भनिएको छ त? माता गङ्गा समातीर्थम, माता गङ्गा समातीर्थम पिता पुष्करमेव च। माता भनेको गङ्गाको तीर्थ जस्तै हो भनेदेखि पिता पुष्कर तीर्थ हो। उहाँले लालन पालन पोषण गरेर हुर्काएर बढाएर पढाएर हामीलाई ठुलो बनाउनुहुन्छ, असल मान्छे बनाउनुहुन्छ। यसैले गर्दाखेरि चाहिँ सबै किसिमका व्यवहारिक समस्याहरू पनि उहाँले नै टार्नुहुन्छ। त्यसैले पिताजीलाई पुष्कर तीर्थको रूपमा ग्रहण गरेको छ यो विष्णु पुराणले। भनेदेखि पितालाई वास्तवमा शिवको अवतार भनेर पनि भनिएको छ। यसैले यो दिन आफ्ना छोराछोरीहरूले सजीव पिताहरू जो बाँचिरहनु भएको छ उहाँहरूलाई उहाँहरूको प्रकृति अनुसारका, रुचि अनुसारका खानापिना, वस्त्रहरू दिने, औषधि मूलो बरु त्यो दिन कति किनिदिने, यसो औषधिहरू पनि किनिदिने र उहाँहरूलाई सेवा गर्ने र मुख हेर्नु भनेको आफ्ना परम पूज्य पिता, स्रष्टा, विधाता प्रति नतमस्तक भएर आफ्ना सन्तानहरूले उहाँहरूप्रति आदरभाव, सत्कार, प्रणाम, साष्टाङ्ग दण्डवत गर्ने दिन हो। र अब अर्को दृष्टिकोणले हेर्दा यो कुशको ठुलो महत्त्व छ, किनभने कुशलाई अहिले नासा अर्थात् अमेरिकी अन्तरिक्ष संस्थानले धेरै रिसर्चहरू, अनुसन्धानहरू गरिसकेको छ। कुशमा एउटा विकिरणलाई हुर्याउने किसिमको तागत छ भएर हिजोका आयुर्वेदिक ग्रन्थहरूमा हाम्रा ठुल्ठुला धन्वन्तरीका अनुयायीहरूले यसरी चाहिँ बताएका छन् कि कुशले हृदय रोग, मस्तिष्कघात, ब्लड प्रेसर हाई हुने र लो हुने अर्थात् ऊर्ध्वगमन र अधोगमन हुने, अनि त्यसपछि पाइल्स है, अनि ग्यास्ट्रिक, यी सबै कुरालाई नाश गर्छ। कतिपय ठाउँहरूमा गाउँघरमा हामी ज्वरस्तुति श्रीमद् भागवतमा लेखिएको छ, ज्वरस्तुति पाठ गर्दाखेरि पनि ज्वरो बिसेक हुने हुन्छ। यसैले गर्दाखेरि चाहिँ त्यो बेलामा त्यो ज्वरस्तुति पाठ गर्दा कुशले नै त्यो बिरामीको ज्वरोलाई चाहिँ चिसो बनाएर निकाल्ने काम गर्छ। त्यसमा पनि विज्ञान छ। र आज सबै मतलब विकिरणहरू कुशले नै सफा गरेको छ 60% यो अन्तरिक्षको विकिरणहरू, खराब विकिरणहरू, नकारात्मक विकिरणहरू। यसैले गर्दा कुशलाई सर्वौषधिको रूपमा ग्रहण गरिएको छ। र यो कुशको उत्पत्तिको बारेमा कथा छ, यो छोटो समय भन्न सकिँदैन। विष्णुको रौँ पनि भनिन्छ यसलाई। विष्णुलाई वृन्दासँग छल गरेको कारणले श्राप दिँदाखेरि चाहिँ अनि घाँस हुन परोस् भनेको ठाउँमा उहाँ कुश हुनुभयो, झारपात हुनु परोस् भनेको ठाउँमा उहाँ तुलसी बन्नुभयो, ढुङ्गा हुन परोस् भनेको ठाउँमा उहाँ शालिग्राम बन्नुभयो भन्ने किसिमको भनाइ छ। र अनि त्यसपछि गएर चाहिँ रुख हुन परोस् भनेको ठाउँमा पिपलको रुख बनेको छ। पिपलको रुखमा के हुन्छ त भन्दा पिपलको पातले पनि विकिरणलाई हुर्याइदिन्छ। त्यो यी सबै महत्त्वपूर्ण कुराहरूमा राखिएको छ। त्यसैले गर्दा आजको दिन साह्रै महत्त्वपूर्ण हुन्छ र आजको दिन कुश उखेल्नु अनिवार्य छ। यो 12 वर्षसम्म यसको डेट रहन्छ।